साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुनसरीमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु, मनाङमा दुई शिक्षक पनि संक्रमित। मधेसमा हर्षोल्लासका साथ मनाइयो चौरचन पर्व, फलफूल र माटोको भाँडाकुँडा बिक्री नभएको व्यवसायीहरूको भनाई। र रामेछापको मन्थलीमा निर्माणाधीन चिस्यान केन्द्र निर्माणमा लापरवाही, कमसल सामग्री प्रयोग गर्दा निर्माणकै क्रममा भत्कियो। अब पूरा समाचार। सुनसरीमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। यो सँगै सुनसरीमा कोरोनाले मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुवैजना धरान उपमहानगरपालिकाको वडा नम्बर 15 का स्थानीय रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराइरहेका धरान 15 कृष्ण पथका 67 वर्षीय वृद्धको आज मृत्यु भएको हो। यसअघि धरान 15कै दशरथ पथका 72 वर्षीय वृद्धाको मृत्यु भएको थियो। आज मृत्यु भएका वृद्धको स्वास्थ्य अवस्था गम्भीर भएपछि गैराती प्लाज्मा थेरापी विधिबाट पनि उपचार गरिएको थियो, तर यो विधिबाट पनि उनको ज्यान बचाउन सकिएन। वृद्धलाई एक सातादेखि अत्यधिक खोकी, श्वास फेर्न समस्या र ज्वरो आएको थियो। साथै मृतकलाई उच्च रक्तचापको बिरामी पनि भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर नितेश सापकोटाले जानकारी दिनुभयो। मृतकको साउन 27 गते PCR report positive आएपछि सोही दिन उनलाई अस्पताल भर्ना गरिएको थियो। हिमाली जिल्ला मनाङमा थप दुईजनामा कोरोना संक्रमणको पुष्टि भएको छ। मोरङको विराटनगर घर भई मनाङ बस्दै आएका 57 वर्षीय पुरुष र चितवन भरतपुरका 51 वर्षीय पुरुषमा कोरोना भेटिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको हो। जिल्ला प्रवेश गरेका 18 जनाको PCR परीक्षणका लागि थ्रोट स्वाब संकलन गरी पठाइएकोमा दुईजनामा कोरोना संक्रमण देखिएको मनाङका प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले जानकारी दिनुभयो। हाल संक्रमित दुवैजनालाई सदरमुकाम चामे स्थित जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको मनाङ सीएमसीले जनाएको छ। संक्रमित दुवैजना मनाङको निस्याङ गाउँपालिका अन्तर्गत विद्यालयका शिक्षक हुन्। सरकारले लकडाउन खुकुलो बनाएसँगै विद्यालय खुल्ने भन्दै एक साता अघि मात्रै उनीहरू मनाङ पुगेका हुन्। यसअघि मनाङमा एकजना व्यक्तिमा मात्रै कोरोना संक्रमण देखिएको थियो। यसैबीच जिल्ला प्रशासन कार्यालय मनाङले जिल्ला प्रवेशमा पुनः कडाई गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमसँगै जिल्लाभित्र प्रवेशमा पुनः कडाई गरिएको हो। भोजपुरमा 3 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेहरूमा सप्तरीका 20 वर्षीय पुरुष, मोरङका 26 वर्षीय पुरुष र धनकुटाका 25 वर्षीय पुरुष प्रहरी रहेका छन्। भदौ 2 गते विराटनगरबाट सरुवा भएर आएका उनीहरूलाई जिल्ला प्रवेश गर्नु पूर्व अरुण गाउँपालिका 6 जरायो टारमा निर्माण गरिएको होल्डिङ एरियामा राखिएको थियो। होल्डिङ एरियामा राखेर PCR परीक्षण गरिएकोमा रिपोर्ट पोजिटिभ आएको सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइटेलले बताउनुभयो। पछिल्लो एक सातादेखि भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्र नारायणगढको फोहोर नउठ्दा बजार नै दुर्गन्धित बन्न थालेको छ। भरतपुरको मुख्य बजार नारायणगढको लायन्स चोकदेखि शहीद चोक हुँदै पुलचोकसम्म ठाउँ ठाउँमा फोहोर थुपारिएका छन्। सबै मानिस भित्रै रहँदा सडक झनै सफा देखिनुपर्नेमा नारायणगढ बजार र भरतपुरको दृश्य भने झनै फोहोर देखिएको छ। भरतपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशीले कोरोनाका कारण फोहोर उठाउन समस्या भइरहेको बताउनुभयो। नारायणगढ क्षेत्रको फोहोर फालिँदै आएको नारायणी नदी किनारका बासिन्दाले अवरोध गरेका कारण फोहोर उठ्न नसकेको उहाँले बताउनुभयो। फोहोरमा राजनीति गरिँदा बजार क्षेत्र दुर्गन्धित हुन पुगेको जोशीको भनाइ छ। भरतपुरको फोहोर व्यवस्थापनको ठेक्का पाएको बेस्ट म्यानेजमेन्ट ग्रुप अन्तर्गत भरतपुर परियोजनाका संयोजक देवीप्रसाद घिमिरेले विभिन्न हानिकारक तथा संक्रमणयुक्त फोहोर आउने र कोरोनाको जोखिम बढ्ने भन्दै स्थानीयवासीले फोहोर फाल्न नदिँदा आफूहरूले फोहोर उठाउन नसकेको बताउनुभयो।
संयोजक घिमिरेले फोहोर उठाउने कर्मचारीको समेत स्वास्थ्य सुरक्षा हुन नसकेको गुनासो गर्नुभयो। आफूहरूले सेनिटाइजर, मास्क, पन्जा लगायत स्वास्थ्य सामग्री उपलब्ध गराइरहेको भए पनि अस्पतालका संक्रमित वस्तु ओसार पसार गर्दा जोखिम उच्च रहेको उहाँको भनाइ छ। महानगरपालिकामा सामान्य अवस्थामा दैनिक 70 टन फोहोर निस्कने गर्दछ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मधेसको एक महत्वपूर्ण पर्व चौरचन हर्षोल्लासका साथ मनाइएको छ। छठपछि दोस्रो ठूलो पर्वको रूपमा रहेको चौरचन पर्व कोरोनाका बीच मनाइएको हो। मधेस र खास गरी मिथिला क्षेत्रमा मनाइने यो पर्व यसपालि कोरोनाका कारण केही खल्लो भएको छ।
मधेसको एउटा महत्त्वपूर्ण पर्व चौरचन हर्षोल्लासका साथ मनाइएको छ। चौरचन पर्व मधेसमा मनाइरहँदा कोरोना भाइरसको महामारीले यसलाई पनि नराम्ररी प्रभावित बनाएको छ। निकै नै हर्षोल्लासका साथ मनाइने यस पर्वमा कोरोना भाइरसको समस्याका कारण आफन्तजनहरू आउन नसकेपछि यस वर्षको पर्व खल्लो बनेको छ। विगतका वर्षमा चौरचन पर्वमा चढाइने फलफूल, भाँडाकुँडा, मिठाई र तरकारीको बिक्री राम्रो हुने भए पनि यस वर्ष कोरोनाका कारण खासै बिक्री हुन नसकेको व्यवसायीहरूको भनाइ छ। प्रशासनले पर्वलाई मध्यनजर गर्दै सतर्कताका साथ बजार खुल्न दिए पनि ग्राहक नै नआएको व्यवसायीको भनाइ छ।
अमकिदारी त साफे नै सर।
कैला न है, ग्राहक नहीं अबै है?
ग्राहक नहीं अबै है, लोके नहीं अबै है। बंदी में कतऽ से लोक अतै सर? आँय? से बात छै। बंदी में लोक कहाँ से अतै? आब लोक ए, आब दू अथी बिकल या कते बिक्री होतै?
सबेर से कते बिक्री भेल?
एखन तक तऽ एते मुश्किल से बेचै छलियै।
आन साल कते होइ छलै?
आँय?
आन साल कते होइ छलै?
आन साल तऽ सब 60-70 के बेचै छलै, आब तऽ 50 रुपये ने सर पूछै छै।
छठ पर्व जस्तै यस पर्वमा पनि माटोले निर्मित भाँडाकुँडाको प्रयोग हुने गरेको छ। माटोले निर्मित भाँडाकुँडा लाखौंको बिक्री हुने गरेको, तर यस वर्ष कोरोनाका कारण ग्राहक नै नआएकाले आम्दानी गर्न नसकिएको भाँडाकुँडा व्यवसायीको पीडा छ।
बहुत कम, बहुत कम के बराबर में एमकी रहल गा।
केना जे आन साल कते के अथी रहे टर्नओवर?
आन साल ऐसे दुगुना तीन गुना के फर्क है, आन साल से दुगुना तीन गुना के फर्क है इस साल में।
तऽ ई दुकान कम खुलला से है कि ग्राहक कम अलै?
ग्राहके कम एलै। अब अता उती से गांव घर से आदमी कम आबऽ के कारण एना भेलैए।
चौरचनमा सूर्यास्तपछि गाईको गोबरले लिपेर बनाइएको आँगनमाझको चतुष्कोण यज्ञस्थलमा दीप प्रज्वलन गरी व्रतालुले फलफूल र मिष्टान परिकार चन्द्रमालाई देखाएर चौरचन व्रत समापन गर्ने मैथिल परम्परा छ। कोरोना भाइरसको यो अवस्थामा आउँदै गरेको नेपालीहरूको महान चाडपर्वहरूमा पनि व्यापार व्यवसाय नहुने हो कि भन्ने चिन्ताले व्यवसायीहरूलाई पिरोलेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
देश कोरोनाले शिथिल छ, जनता लकडाउनले पीडित छन्। यति बेला नेपालका किसानहरू कोरोनाले भन्दा पनि खेतमा छर्ने मल नपाएको कारण पीडित भएका हुन्। बाँके नरैनापुरका किसानहरू आफूहरूलाई सरकारले मल नदिने र भारतबाट पनि ल्याउन नदिएको गुनासो गरेका छन्।
बाँकेमा मात्र नभई देशभरका किसानहरू हरेक वर्ष मलको समस्या भोग्दै आएका छन्। नेपाल सरकारले न त मलको व्यवस्था गर्छ, न त सीमा पारीबाट ल्याउनै नै दिन्छ। सीमाबाट नेपालीहरू बाध्य भएर चोरीबाट हुँदै खेतमा छर्ने मल ल्याउन बाध्य भएका छन्। नेपाल सरकारले मलको व्यवस्थापन गाउँपालिकालाई नै दिएर समस्या समाधान गर्नुपर्ने बाँके नरैनापुर गाउँपालिकाका स्थानीयको भनाइ छ।
नेपाल सरकारले हाम्रो यहाँ व्यवस्था गरेको छैन, भेट्दैन। अब इन्डियाबाट चोरी लुका गरेर ल्याउँछन्। अब गाउँपालिकामा हो या वार्ड वार्डमा हो, त्यो मल खाद बिउको स्टोरै गर्नु पर्यो सर, सरकारको तर्फबाट।
स्थानीय सरकार र केन्द्र सरकारले कृषकका लागि विभिन्न अनुदान, कृषि पेसालाई प्रोत्साहन दिँदै आएको भए तापनि किसानलाई समस्या परेको बेला सरकारले सहायता गरेको देखिँदैन। नेपाली बजारमा मल नपाएर सीमापारीबाट ल्याउन खोज्दा सरकारले ल्याउन नदिएको स्थानीयको गुनासो छ। बाध्यताले मल ल्याउन सीमापारी पुग्ने किसानहरू सहजै मल ल्याउन पाउँदैनन्। उनीहरूले ल्याएको मल प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा बुझाउने गरेको छ।
ये सब खेत में न डाला जाए तो का खावा जी, का पिया जी, ना कुछ पैदा होई, ना कुछ, वैसे पानी गिरत नहीं है हजूर, तो कहाँ से थी हम लोग जिया जी हजूर। अगर कोई लेके आवे तो कोई गाड़ी छोड़ ले, घोड़ा छोड़ ले, और छोड़े के बाद में उनका ले जाए लीलाम पर चढ़ा दे। अब हम लोग कहाँ से लेके आओ, जो मजदूर आदमी हम लोग।
किसानले मल नपाउने समस्या वर्षौंदेखि झेल्दै आएका छन्। राज्य सत्तामा बसेर नीतिगत कुरा मात्र गर्ने तर व्यवहारमा लागू नगर्दा किसानहरू खेतीपाती व्यवसायबाट नै पलायन पो हुने हुन् कि भन्ने चिन्ता बढेको देखिन्छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफूल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको छ। मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्र निर्माण भइ नसक्दै भत्किएको हो।
रामेछापको मन्थली नगरपालिका 1 सानी मदैमा निर्माणाधीन तरकारी तथा फलफूल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड गरी 7 करोडको बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्रको पर्खाल भाँसिनुका साथै ढलान समेत फुटेर चिराचिरा परेको छ। चिस्यान केन्द्र निर्माणको लागि जमिन खार्ने क्रममा थुपारिएको माटोमाथि नै भवनको जग राखिएको र कमजोर निर्माण सामग्री प्रयोग गरिएको कारण भवनको ढलान फुट्ने र भाँसिने गरेको स्थानीयको भनाइ छ।
फुको माटोमा ढलान हालिएको कारणले गर्दा सामान्य वर्षाको पानीले पनि यो ठाउँ भाँसिन गएको छ। पानी हालेर गलाउनु पर्थ्यो पुरेको ठाउँ, माटो बस्थ्यो अनि मेसिन लाएर त्यसलाई थिचेपछि मात्र ढलान हालेको भए हुन्थ्यो।
विकास निर्माणसँग सम्बन्धित कुनै पनि निर्माण आयोजना परियोजनाहरूको लागत बजेट, निर्माण अवधि, निर्माण हुने संरचनाको विवरण खुलाएर निर्माण क्षेत्रमा सूचना पाटी राख्नुपर्ने व्यवस्था छ। तर 7 करोडको लागतमा निर्माण भइरहेको आयोजनाको सूचना पाटी समेत राखिएको छैन। भवनको टाई बिम समेत माटोमाथि नै राखिएको र ढलान पनि गुणस्तरहीन रहेको स्थानीयको आरोप छ।
कुनै पनि ढलान गर्दाखेरि 4 इन्च 5 इन्च चाहिन्छ भन्छ, यहाँ हाफ इन्च जम्मा ढलान छ। अहिले सामान्य मन्थली जस्तो ठाउँमा सामान्य वर्षाले नै पुरै भाँसिएको छ, वाल भाँसिएको छ, टाई बिम छैन, माटामाथि टाई बिम राखिएको छ। र यहाँ यो कुन कम्पनी हो, यो चाहिँ कहिलेबाट सुरु भएर कहिलेसम्म सक्ने हो, एउटा बोर्डसम्म राखिएको छैन।
इजी इन्फ्रा प्रालीले चिस्यान केन्द्रको भवन निर्माणको जिम्मा पाएको थियो। निर्माण कार्य गुणस्तरहीन भएकाले अहिले निर्माण भएको संरचना पूर्ण रूपमा भत्काएर इस्टिमेट अनुसारको संरचना निर्माण नभएसम्म काम अगाडि बढ्न नदिने स्थानीयको भनाइ छ।
पुरै यहाँ सोलिङ गरेर चाहिँ हाम्रो इस्टिमेटमा भएको चाहिँ इस्टिमेट अनुसार ढलान गरिसकेपछि मात्र यहाँभन्दा माथिको काम अघि बढाउन दिन्छौँ। नभएदेखि समुदायको तर्फबाट हामी आफू मर्न तयार छौँ, तर यो कामलाई अघि बढाउन यसै गरी बदमासी गरेर अघि बढाउन चाहिँ हामी दिँदैनौँ।
चिस्यान केन्द्र निर्माणको जिम्मा पाएका निर्माण व्यवसायी उत्तम पौडेलले भवनको पर्खाल भाँसिनु र ढलान भत्किनुमा प्राविधिक समस्या भएको स्वीकार गर्नुभएको छ। भत्किएको र भाँसिएको ठाउँमा सुधार गरिदिने पनि पौडेलले बताउनु भएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। सुनसरीमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु, मनाङमा 2 शिक्षक पनि संक्रमित। मधेसमा हर्षोल्लासका साथ मनाइयो चौरचन पर्व, फलफूल र माटोको भाँडाकुँडा बिक्री नभएको व्यवसायीहरूको भनाई। र रामेछापको मन्थलीमा निर्माणाधीन चिस्यान केन्द्र निर्माणमा लापरवाही, कमसल सामग्री प्रयोग गर्दा निर्माणकै क्रममा भत्कियो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।